अनाज्ञाकारी हुँदा आउने श्राप 4 पुस्तासम्म बग्छ भने आज्ञाकारी भएर परमेश्वरलाई प्रेम गर भनेको कुरा गऱ्यौँ, परमेश्वरको सही चाल र ढङ्गमा हिँड्यौँ भने 1000 पुस्ता आशिष हुँदो रहेछ। त्यो भनेको के हो? परमेश्वरको दण्ड रिसभन्दा परमेश्वरको माया धेरै छ। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर आफ्ना छोराछोरीको जीवनमा आशिष चाहनुहुन्छ। पापले सधैँ राज्य गर्न पाएन। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले मानिसको रूपमा आएर पापलाई, शैतानलाई, सम्पूर्ण पृथ्वीको समस्यालाई चाहिँ आफ्नो शरीरमा लिएर बलिदान भएर सबै श्रापहरू आफ्नो शरीरमा लिएर येशू श्रापित बन्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, तर पनि हाम्रो खातिर पाप बन्नुभयो, श्राप बन्नुभयो र हामीलाई पाप, श्राप र शैतानबाट छुटकारा दिइसक्नु भएको छ। आमेन। येशू जिउँदो हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँले सब पाप क्षमा गर्नुहुन्छ, सब रोग निको पार्नुहुन्छ, सबै श्राप पनि मेटिदिनुहुन्छ। आजको वचनको शीर्षक हो पुर्ख्यौली श्राप कसरी मेट्ने। हामीले कतिपटक हेर्दा असफलता देख्छौँ, जे गर्दा नि हुँदैन देख्छौँ, जे गर्दा नि हुँदैन, के छ हो, मै मात्रै असफल हो कि, मेरो जीवनमा मात्रै यस्तै हो कि, कुरो के हो बुझ्दैनौँ। तर त्यहाँनिर आत्मिक कनेक्सन हुन्छ। आत्मिक कनेक्सन भनेको श्रापले काम गरिराखेको हुन्छ। त्यस कारणले पुर्ख्यौली श्रापलाई हामीले जरैबाट उखेलेर समुद्रमा फाल्यौँ भने र परमेश्वरका आशिषहरू, यीशुको आशिष, पवित्र आत्माको आशिष र शक्तिलाई हामीले धारण गरेर, ग्रहण गरेर हाम्रो जीवनमा लागू, जीवन्त, फलवन्त राख्न पर्यो। के? परमेश्वरका आशिषहरू है। एउटा दुईटा पद पढौँ, त्यसपछि श्राप भनेको के हो, आशिष भनेको के हो, त्यो हामी हेर्दै केलाउँदै जानेछौँ। अनि तपाईँको जीवनमा कतै अझै त्यो श्राप जस्तो देखियो भने त्यसलाई हामी जरैबाट निकालेर फाल्नेछौँ। आशिष देखियो भने झन् थप्दै जानेछौँ र श्राप छ भने झन् आजबाट म श्रापित होइन, आशिषित, हरुवा होइन, विजय है, त्यो जीवन जिउनेछु। तपाईँले मसँग प्रस्थानको पुस्तक एकचोटि खोलौँ। प्रस्थान 20 अध्यायमा हामीले हेऱ्यौँ भने 5 र 6 पदमा बडा गजबको कुरा लेखेको छ। प्रस्थान 20 अध्यायको 1 देखि 6 मा यसरी लेखेको छ, यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्रबाट, अथवा यो मिश्र भन्दा बित्तिकै संसार बुझ्नुपर्छ, अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ, नरकबाट, पापबाट, शैतानको पन्जाबाट निकालेर ल्याएँ भनेर इजरायललाई भन्दै हुनुहुन्छ। हामीलाई पनि त्यस्तै हो। म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाशमा, तल पृथ्वी, तल पानीमा भएको कुनै आकारको प्रतिमूर्ति नबनाउनु। 5 पद, तिनीहरूका सामु ननिहुरिनु र तिनीहरूको पूजा पनि नगर्नु। म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अपहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड तिनीहरूका सन्तानहरूलाई र तिनीहरूको तेस्रो र चौथो पुस्तासम्म श्राप पर्नेछ भनेको त्यो चाहिँ हुनेछ। 6 पद, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा, दया र आशिष गर्नेछु। आमेन। हजारौँ पुस्तामाथि। यहाँनिर भयो परमेश्वरको श्राप कति पुस्तासम्म बग्दो रहेछ? 4 पुस्तासम्म, भनौँ न श्राप बग्यो। अनाज्ञाकारी हुँदा आउने श्राप 4 पुस्तासम्म बग्छ भने आज्ञाकारी भएर परमेश्वरलाई प्रेम गर भनेको कुरा गऱ्यौँ, परमेश्वरको सही चाल र ढङ्गमा हिँड्यौँ भने 1000 पुस्ता आशिष हुँदो रहेछ। त्यो भनेको के हो? परमेश्वरको दण्ड रिसभन्दा परमेश्वरको माया धेरै छ। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर आफ्ना छोराछोरीको जीवनमा आशिष चाहनुहुन्छ। हामी त के देख्छौँ, मेरो जीवनमा राम्रो भए भइगयो, म र मेरो सन्तान राम्रो भए भइगयो भनेर कतिपल्ट आफू मात्रै छौँ। तर परमेश्वर 10 पुस्ता 20 पुस्ता पछि पनि हिँडेको चाहनुहुन्छ। म जसरी पुकारा गर्दैछु, म जसरी भक्तिसाथ येशूसँग हिँडेको छु, मेरा छोराछोरी पनि अझ भक्ति हिँडुन् र पुस्तौँ पुस्तासम्म करार बाँधेर लामो समय जीवित परमेश्वरको साथमा हिँडेको उहाँ चाहनुहुन्छ। जसरी अब्राहम हिँडे, इसहाक, याकुब, अनि त्यसपछि आएर योसेफ अनि इजरायली हिँडे, पछि कतिजना है अनाज्ञाकारी हुँदै श्राप पनि आउँदै गयो है। तर अब्राहमको सन्तान अहिलेसम्म पनि आशिषित भएर संसारभरि फैलिएका छन् र अब्राहमको सन्तानलाई अहिले पनि धेरैले डाहा गर्ने चलन छ। अहिले संसारभरिमा सबैभन्दा धनाढ्यहरू अब्राहमका सन्तानहरू छन्। धेरै धनाढ्यहरू यहुदी छन्। यति कि है अब गुगलको प्रमुख, फेसबुकको प्रमुख, अब विभिन्न ठुला ठुला बिजनेसम्यानहरू है, ठुला ठुला धनाढ्यहरू, अर्बपतिहरू, खर्बपतिहरू चाहिँ अब्राहमका सन्तान छन्। त्यो अब्राहमको करारले गर्दा त्यो आशिष आएको आइछ, आएको आइछ है। परमेश्वर पछिसम्म देख्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुभयो अनि अब्राहमसँग भन्नुभयो, म तेरो मात्रै होइन, तेरा सन्तानका परमेश्वर हुन चाहन्छु, तँलाई म अत्यन्तै फल्दो फुल्दो बनाउँछु। तपाईँले एकचोटि हेरौँ है, श्राप भनेको के हो, आशिष भनेको के हेर्नुभन्दा पहिला एउटा अर्को पद हेरौँ। उत्पत्ति 17 अध्यायमा जाउँ। सबैले भन्नुहोस्, म चाहिँ श्रापबाट मुक्त आशिषित जीवन जिउन चाहन्छु है। अब श्राप भन्नु के होला तपाईँले आफूलाई, म अहिले यी कुरा श्रापको लिस्ट बताउँछु। त्यो श्रापको लिस्ट बताउँदा तपाईँमा कतै त्यो पऱ्यो भने कुरा बुझ्नुहोस् कि तपाईँ उम्किनु जरुरी छ, रगत दाबी गर्नुपर्छ। अब के के हो फाइदा म बताइदिन्छु, उम्किने उपाय पनि दिन्छु। परमेश्वरले कहिले पनि हामीलाई समस्या देखाउनुहुन्न, समाधान पनि देखाउने परमेश्वर हुनुहुन्छ है। परमेश्वर समाधानका परमेश्वर हुनुहुन्छ। रोग छ, चङ्गाइकर्ता हुँ भन्नुहुन्छ उहाँ। अभाव छ, जुठाउने यहोवा यिरे हुँ भन्नुहुन्छ उहाँ। पृथ्वी र त्यसमा भएको सबै थोक बनाउने मै हुँ, किन आफै ईश्वर बनाएर पुज्छौ ए मनुष्य भन्ने उहाँको धारणा। त्यही भएर सुन्नुहोस् है, 17मा उत्पत्ति 17 1देखि हामी 8सम्म पढौँ। अब्राहम 99 वर्षका हुँदा परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामुन्ने हिँड, निर्दोष भएर बस, मेरो र तेरो बिचमा म करार पक्का गर्नेछु, म तेरो अत्यन्तै वृद्धि गर्नेछु, धेरै फलवन्त हुनेछु। 3 अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर म मेरो करार तँसँग छ, त असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन, अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता बनाएको छु। 6 पद, म तँलाई अत्यन्तै फल्दोफुल्दो बनाउने छु, तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजाहरू उत्पन्न हुनेछन्, तर तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई, तेरो मात्र होइन है, सन्तानका पनि परमेश्वर हुनलाई मेरो करार तेरो, मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूका युग युगका सम्म सधैँ स्थापित गर्नेछु। 8 पद, तैँले प्रवास गरेको यो देश, सारा कनान देश, त र तेरो भावी सन्तानलाई अनन्तको अधिकारको निम्ति दिनेछु, म तिनीहरूका परमेश्वर हुनेछु। आमेन। वाउ, हेर्नुहोस् है, भावी सन्तानका परमेश्वर, युग युगसँग करार बाँध्छु। तपाईँलाई थाहा छ, मान्छेको लागि 1000 दिन परमेश्वरको लागि एक दिन हो। त्यो भने के हो? हामी मान्छे त परमेश्वरको दृष्टिमा केही घन्टा मात्रै बाँच्छौँ, जस्तै 1-2 घन्टा जस्तो के। तर भन्नु होला म 100 वर्ष बाँचेँ भने पनि परमेश्वरको लागि त एक दिन 1000 दिन, हाम्रो 1000 वर्ष परमेश्वरलाई एक दिन जस्तै। भनेपछि 100 वर्ष बाँच्यो भने त झन्डै कति घन्टा बाँचे जस्तै हुन्छ, झन्डै 1-2 घन्टा बाँचे जस्तो। मान्छेको आयु त छोटो छ। हामी तुवालो हौँ भन्छ, हामी बादल जस्तै हौँ। तर परमेश्वर के चाहनुहुन्छ? यो त तुवालो हटिजान्छ, यो त माटो बिलाइहाल्छ, यो त हावा गइहाल्छ। संसारमा भन्छ नि कतिले कर्कलाको पातमा अडिएको पानी जस्तो अरे, कतिखेर कहाँ थाहा हुँदैन। तर परमेश्वरलाई थाहा छ यो मर्छ, त्यसपछि यसको सन्तानका परमेश्वर हुनको लागि म करार बाँध्दैछु भनेर अब्राहमलाई स्पष्ट भन्नुभयो। त मात्र होइन, तेरो सन्तान आशिषित भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि इसाक परमेश्वरसँग हिँडे, याकुब हिँडे, योसेफ हिँडे, इजरायलीहरू अहिले छन् र हामी आत्मिक यहुदीहरू हौँ। हामी अहिले अन्य जातिहरू प्रभुको रगतले धोइएर, येशूको रगतले धोइएर हामी परमेश्वरको सन्तान भएका छौँ। अनि सन्तान मात्र होइन, येशूसँग साझै उत्तराधिकारी भयौँ। जे पिताको हो त्यो येशूको, येशूले ल्याएर हामीलाई दिनुभयो। हामीलाई उहाँले के भन्नुभयो? हामीलाई उहाँले भाइ भन्नुभयो। हिब्रू 2:11 भन्छ, म तिमीलाई भाइ भन्छु, अर्को ठाउँमा भन्छ मित्र भन्छु, अर्को ठाउँमा हामी येशूसँग रोमी 8:16-17 अनुसार उत्तराधिकारी, येशूसँग साझे उत्तराधिकारी, जे येशूको हाम्रो बराबर हामी हौँ। आमेन। त्यस्तो भन्न खोजे बुझ्नुभयो कि भएन? जे परमेश्वरको सबै अहिले हाम्रो येशूद्वारा, येशूको बलिदानद्वारा, येशूको प्रेम, यो चाहिँ परमेश्वरको दया भनिन्छ, अनुग्रह भन्छ। हामी आशिष पाउन योग्य थिएनौँ, तर उहाँले दया गरेर हामीलाई त्यति धेरै आशिषहरू दिनुभएको छ। अब श्राप भनेको के हो भन्नु होला। पहिलो कुरा श्राप भनेको बुझ्नुहोस्। अनि पुर्ख्यौली श्रापहरूमा बाइबलमा हेर्दै गर्दा पहिलो कुरा आदमले श्राप पाए। कसले श्राप पायो? आदम र हब्बाले नखानु भनेको फल खाँदा उनीहरूको जीवनमा पापी आँखा खुले, पापलाई र शैतानलाई सधैँको लागि ढोका खोले, परमेश्वरको लागि ढोका बन्द भयो। प्रभु तपाईँ आउनु पर्दैन, हामी पापसँग र शैतानसँग मित्रता गाँसिसक्यौँ, हामी अनाज्ञाकारी भइसक्यौँ, नजानुपर्ने ठाउँ गइसक्यौँ, नखानुपर्ने खाइसक्यौँ भनेर परमेश्वरले उनीहरूलाई नो भने, तर शैतानको लागि ढोका खुले। शैतान बगैँचामा आयो, शैतान उनको घरमा आयो, उनीहरूको जीवनमा आयो। अन्तमा के भयो? पछि परमेश्वर खोज्दै आउँदाखेरि त खोइ आदम कहाँ छस् भन्दा त उनीहरू भागे, लुके, उनीहरू चाहिँ डराए। अनि भने ए किन डराइरहेछस्, कहाँ भागिस्, कहाँ छस् भनेर परमेश्वरले धुइँ धुइँ खोज्नुभयो। उहाँलाई थाहा थियो, तर पनि उहाँले खोज्नु, कहाँ छस् भन्दै गर्दा उसले भने म लुकेँ, म डराएँ भन्छ। होइन त लुकेँ डराएँ, किन डराइस्? म नाङ्गो थिएँ। होइन कसले भन्यो त नाङ्गो छस् भनेर? के मैले नखानु भनेको फल खाइस्? अँ, किन खाइस्? केटी तपाईँले बिहा गरेर दिनुभएको थियो नि, त्यो म करङबाट निकाले मेरै हाडको हाड मेरै मासु मासु, त्यसले कर लाएर खाएको हुनु। हब्बालाई भने, ए के गरेको यस्तो, नखानु भनेको त्यही अगाडि खाएछौ त। मलाई पनि छल गर्यो। कसले? शैतानले, सर्पले चाहिँ मलाई छल गर्यो, त्यसले खा कि खा परमेश्वर जस्तो हुनेछौ भनेर त्यसपछि खाएँ भने। अन्तमा पहिला सर्पलाई सर्प, ओए तैँले यसरी छल गरेकाले तँ माटो खानेछस्, तेरो हातखुट्टा हुनेछैन, तँ माटो खानेछस्, तँ माटै होस्। के भन्छ शैतान? पहिला सर्पलाई उहाँले सराप्नुभयो। पछि 3 जानुभयो भने श्राप हेरिहालौँ, बडा मजाको छ, पढ्दा तपाईँहरूले सुन्दा हुन्छ, म पढिदिन्छु, 8बाटै पढौँ है। साँझ पख परमप्रभु परमेश्वर बगैँचामा हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा तिनीहरू परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने अनि म डराएँ, किनभने नाङ्गै थिएँ, म लुकेँ। अनि उहाँले भन्नुभयो, त नाङ्गै छस् भने कसले भन्यो? जुन रुखको फल नखानु मैले भनेको थिएँ, खाइस्? 12 जुन स्त्री तपाईँले मलाई दिनुभएको थियो त्यसले दिई खाएँ है। 13 प्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? मैले सर्पले मलाई छल गर्यो, मैले खाएँ। 14 तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ पाल्तु पशुहरूमध्ये सबै वन पशुभन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा तँ हिँड्नेछस्, तेरो जीवनभरि तैँले माटो खानेछस्। एउटा कुरा याद गर्नुहोस्, माटो खाएर पनि बाँच्ने कोही प्राणी छ भने त्यो सर्प हो। प्रभुले भन्नुहोस्, त्यसलाई केही चाहिँदैन, माटो भए पुग्यो, तर बाँच्छ, किनभने त्यो श्राप पाएर त्यत्तिकै भएको छ। सबैले भन्नुहोस्, जीवनभरि माटो खाएर बाँच्ने। अब कहिलेकाहीँ भ्यागुता स्यागुता खाला, तर त्यो अनाज्ञाकारी भएर खा होला, त्यसको त केही खाने अधिकारै छैन क्या। हालेलुया। अनि यहाँ भन्छ 15मा, फेरि तेरो र स्त्रीहरूका र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चाउनेछ, तैँले त्यसको कुर्कुचा डर्नेछस्। यो भनेको स्त्रीको सन्तान भनेको येशू, तेरो भनेको त्यो त्यति बेला फेरि साङ्केतिक रूपमा जो शैतान थियो, शैतान र सर्पको मित्रता थियो, त्यो दुवैको शिर कुच्याउन येशू आउनुहुन्छ भनेर येशूको पहिलो अगमबाणी र भविष्यवाणी हो यो। तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुचा डस्नेछस्। अब माथि डस्नलाई सके पो। 16 स्त्रीलाई भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ, त्यसले तँलाई अधीनमा राख्नेछ। 17 आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको फल खाएको हुनाले भूमि तेरो कारणले श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ, तैँले खेतको सागपात खानेछस्, माटोबाट नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि त माटै होस्, माटोबाट निकालिएको थिइस्, माटै होस्, माटोबाट फर्किजानेछस्। एकजनाले गल्ती गर्दा कतिले दुःख पाउँछ। आदमले गल्ती गर्यो, यहाँ भन्नुभयो तेरो कारणले भूमि श्रापित भयो, पन्छी श्रापित। आदमले नखाइदिएको भए यहाँ के के हुन्थ्यो? तर एकजनाले पाप गर्दा सारा संसारमा पाप फैल्यो, त्यसको उसका सन्तान पापी पापी नै जन्मे, सबै पापी पापी भए, पापले राज्य गर्यो। तर खुसीको कुरो, पापले सधैँ राज्य गर्न पाएन। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले मानिसको रूपमा आएर पापलाई, शैतानलाई, सम्पूर्ण पृथ्वीको समस्यालाई चाहिँ आफ्नो शरीरमा लिएर बलिदान भएर सबै श्रापहरू आफ्नो शरीरमा लिएर येशू श्रापित बन्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, तर पनि हाम्रो खातिर पाप बन्नुभयो, श्राप बन्नुभयो र हामीलाई पाप, श्राप र शैतानबाट छुटकारा दिइसक्नु भएको छ। आमेन। अब चाहिँ पूर्ण रूपमा हामीलाई उत्तराधिकार बनाउनु भएको छ। हामी सन्तान हौँ, जे पिताको त्यो मेरो भनेर आशिषित जीवन पाउने, जिउने हाम्रो आज अधिकार छ। अब भनौँ अलिकति म श्रापमा के के हुँदो रहेछ। पहिलेको श्रापमा असफलता हुन्छ, जे गरे नहुने, जहाँ गए नहुने, यो श्रापभित्र पर्छ। एक कोही कोही हुन्छ नि, यो गरे भएन, त्यो गरे पनि भएन, त्यता पनि गरे हुँदैन, के गरे हुँदैन, के भएको छ, मर्नुपर्छ कि क्या हो, मेरो जिन्दगी के हो, मलाई को कोले भाग्य यस्तै या हो भन्छ। त्यहाँनिर आत्मिक रूपमा दुष्टको कनेक्सन र पाप र श्रापले राज्य गरेको पनि हुनसक्छ। एक असफलता त्यहाँ हुन्छ। हार, जित्ने भन्नेको त ज पनि हुँदैन, खालि हारेको हारै, जे गरे नि नहुने, हार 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 हार, यताबाट नि हारेको उताबाट नि हारे, जहिले पनि हार हुन्छ त्यसमा श्रापभित्र। बोझ, केही बोकेको छैन तर यत्रो बोझ बोके जस्तो हुन्छ, छैन केही पनि तर गरुङ्गो जिन्दगी, कस्तो जिन्दगी यार, कस्तो गरुङ्गो, के छ मेरो जीवनमा, यो पनि बोझ। अनि त्यहाँभित्र चाहिँ गरिबी पनि हुन्छ, जे गरे नहुने, जति गरे नहुने गरिबी, उँभो लाग्न खोज्छ हुँदैन। ऋण, यसभित्र ऋण पनि पर्छ। ऋण भने के हो? श्रापभित्र पर्छ। हामी ऋण लिनको लागि बनिएका हौँ भने दिनको लागि बनाइएका हौँ। बाइबलले भन्छ तिमीहरू पुच्छर होइन शिर, फेद होइन टुप्पो, ऋण लिने ऋण दिने, तर ऋण जे गरे नहुने, ऋण परेको पनि झन् घट्ला भनेको झन् थप्ने, यता टङ्ग्यायो यता खाल्टो, यता गएर यता खाल्टो, ऋणमाथि ऋण राम, यो पनि एउटा श्रापभित्र पर्छ। तर येशू ख्रीष्टले हामीलाई यो कुराबाट मुक्त गर्नुभएको छ, त्यसको बारेमा अझै हामी हेर्दै जान्छौँ। अनि रोगहरू, कहिले एउटा रोगले उम्केला भन्यो अर्को रोग आयो, अर्को गयो, यो खालि हस्पिटलतिर गएको गए गएको गए वाक्क बनाउने हुन्छ नि। कोही कोही एउटा रोगले छोड्दै नछोड्ने क्या, एउटा रोग आयो बल्ल बल्ल धौधौ गरेर सक्यो, प्रार्थना गर्यो, या चाहिँ कता कता गयो, हस्पिटल गयो, या गऱ्यो, पैसा खर्च गर्यो, ऋणको डाँडो पुगिसक्यो, फेरि अर्को रोग आइसक्यो, अर्को रोग आयो, अर्को रोग आइसक्यो। आमामा, ऋणले त मान्छे डुबेको छ, पानीले बप्सा लिनुपर्ने ऋणले बप्सा ल्यायो धेरैजनाले चाहिँ। अस्ति तुलसीलाई भन्दै थिएँ, मोबाइल आयो पास्टर बाबु भने आयो, ए आयो भनेको मैले भन्नै परेन। उसले भने तर ऋणमुक्त आयो अरे, त्यो चाहिँ राम्रो कुरा, कसैसँग ऋण माग्नु परेन, आयो तर ऋणमुक्त आयो। जस्तै हाम्रो चर्चको जग्गा त आयो तर ऋणमुक्त आयो, भवन त आयो तर ऋणमुक्त आयो। मेरो पर्सनल जीवनमा ऋण छैन, एक रुपियाँ ऋण छैन, त्यो भएर हाँस्न पाइरहेको छु। मलाई कसैले साउ साउ भन्नुपर्ने अवस्था छैन। साउ आयो साउ आयो, भाग भाग भाग, लु लु लु, कोही त खाटमुनि लुक्छन्, कोही त दराजभित्र पसेर लुक्छन्। अनि त्यो पनि एक किसिम के हो, लुकालुक गर्नु के हो, श्राप हो। हालेलुया। अनि अर्को अर्को हेला तिरस्कार, जताबाट पनि नहुने क्या, यता गऱ्यो कसैले चाहिँ निगाहै नहुने, मान्छेको निगाहै नहुने, मान्छेले मनै नपराउने, देखे कि छिछि र दूर दूर हुनु, के हुनु? छिछि र दूर दूर मात्रै, कसैले पनि त नरुचाइदिनु, मनै नपराउने के जता पनि हेला तिरस्कार अनि शोषण पनि। मौका पाए अनुसार तपाईँलाई तपाईँको श्रमलाई शोषण हुनु। कतिले के गर्छ, काम गरे गरे गरेको ज्यालै नदिने, फेरि उस्तै मेहनत गइसक्यो, हरेक कुरा गइसक्यो, तर पनि शोषण। बुझ्नुभयो शोषण मान्छे बुझ्नुभयो नि, शोषण यो अङ्ग्रेजी भाषा होइन, नेपालमा शोषण बुझ्नुभयो नि। काम प्रसिद्ध गरिरहेको छ, फलै नपाउनु, ठग्ने, ज्याला ठग्ने, हेप्ने, दिँदै नदिने, त्यो श्रापभित्रको कार्यमा पर्छ। अब भनौँ भने जागिरबाट निकाल्ने हो कि त्यही 500 1000 त्यही 1200को जागिर पनि जाने हो कि भन्ने सम्भावना। दिनको कुरा हेर्दैछौँ। नभनौँ जागिर जाने सम्भावना, भनौँ जागिर जाने सम्भावना, नभनौँ आफूलाई अभाव छ, जे गरे पनि नहुने, त्यो श्रापमा पर्छ। अब आशिषमा के पर्छ? ठ्याक्कै उल्टो उल्टो उठे, असफलताको सट्टामा सफलता, हारको सट्टामा जित, चिन्ताको सट्टामा आनन्द, हुँदै नहुनु, खालि डुबेको डुबेको ठाउँमा उँभो लागेको लागे, उँभो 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 लाग्नु, खानेकुराको अभाव नहुनु, यता अभाव र गरिबी पऱ्यो। फेरि अर्को छ हृदय खलबुली। कोही कोही के हुन्छन्, छटपटिन्छन् मान्छे, कोही देख्नु भएको छटपटिने, घर निन्दै नलाग्ने, छटपटिने, अशान्ति, छटपट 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 छटपट, कहिले डर लाउने, आमामा यो भत्की बाल्छ कि, यो के हुने हो, कसले आएर मार्ने हो कि के हुने हो, जिन्दगीमा छटपट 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 र खलबली, हृदयको खलबली, अस्थिरता पनि श्रापभित्र पर्छ। एक अर्को विवाह, वैवाहिक जीवनमा र विवाहमा चाहिँ र घर परिवारमा चाहिँ निकै अशान्तिको माहौल हुनु, स्वर्गको आनन्दै छैन। बुढाबुढी एकले अर्कालाई देख्दा हेराहेरी गरेर मायालाई I love you भनेर है, आहा घुम्न जाउँ न तिमी कति राम्री भनेर एकले अर्का आफ्नो श्रीमतीलाई अरूलाई देख्नु फेरि श्राप पऱ्यो है, फेरि पाप आयो, पापले शैतान, शैतानले गर्दा श्राप परेर फेरि अरूलाई त्यसरी राम्री देख्नु श्राप भित्र पर्छ भने आफ्नो श्रीमतीलाई मात्रै राम्रो देख्नु, वाह कस्तो I love you honey, कति राम्री वाक्य हौ तिमी भनेर आफ्नै श्रीमतीको प्रशंसा, आफ्नै श्रीमतीको प्रेममा या आफ्नै श्रीमानको प्रेममा फसेको फसेकै विवाह झन्झन मिठो, वाह हु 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 मिठो। यसलाई चाहिँ आशिषमा भन्छ, आफ्नै श्रीमानप्रति आफ्नै श्रीमतीप्रति प्रेममा फसेको फसै गर्नु, माया, वाह I love you more भन्ने सानो स्वर्ग। मेरो श्रीमतीले भन्छन्, परमेश्वरलाई म धन्यवाद दिने कारणमध्ये पहिलो कारण नै तपाईँ अरे। के कारण? तपाईँलाई दिनुभयो, मैले सबैभन्दा ठुलो कुरो तपाईँ पाएँ, मेरो लागि त्यही आशिष हो। माया गर्ने, वास्ता गर्ने, मलाई रुचाउने है। अनि म पनि बेला बेला भन्छु, प्रभु मलाई असल श्रीमती दिनुभएकोमा धन्यवाद है। उनी मास्टर सेकेन्ड इयरमा रनिङ गर्दै थिइन्, मैले पर्पज राखेको उनलाई, उनले सुरुमा नाइ भनिन्, पछि चाहिँ हुन्छ भनिन्, जे लामो कथालाई छोटो भन्दा। अनि मैले ठिकै छ, अब घरमा यसो बुझिदिए भयो, बुझकारी भए भयो, सेवा गर्ने मान्छेलाई बाधा नदिए भयो भन्ने सोचेको, उनी त खुबीले भरिएकी रहेछन्। अनि मैले तिमी खुबिएको भरिरहेको छौ, खालि किचनमा नबस, बाहिर आऊ, बरु किचनमा अरू कोही मान्छे त्यहाँ वरदान पाएको मान्छेले ल्याउला, तिमी बाहिर आऊ। अनि तिनी किचनमा जान मन पराउँदिनन्, एउटा काममा मात्रै जान्छन्, खान र अनि हात चुड्न मात्रै जाने भने। भनेको त्यो कुरो के, कहिले कहिले त जाम्ला, हामी सबै जान्छौँ, जानुपर्छ, आफ्नो ठाउँमा छ। तर भन्न चाहेको कुरा के त, अहिले उनले चाहिँ वचनमा, प्रार्थनामा, भेटघाटमा, मेरो सेवकाई आधा जिम्मा है। अहिले हाम्रोमा 3जना थप पास्टर छन् म बाहेक, यता सुकुमाया, यता मन्जिल छन् सहायक पास्टर, अनि डार्लिङले पनि आधा भार बोकिसकेका छन् काहीँ है। म डाँडामा जति प्रार्थना, आज 3 दिनपछि आएँ, मेरो मोबाइल कतिपल्ट अफ पनि थियो, किनभने कति मन्जिलले गर्छन्, कति सुकुमायाले गर्छन्, अनि कति डिकनहरू छन् होइन, कति असल मान्छेहरू हामीसँग छन्, कति प्रचारकहरू छन्, ल है भनिदिएपछि मान्ने। म कति धन्यवादी छु कि परमेश्वर असल मान्छेहरूको राखिदिनु भएको छ, धन्यवादी छु म है। हेमले आमेन भने कति खटिएका छन्, प्रभुले आशिष दिनुहुन्छ, तर त्यो आशिष कतिपल्ट आफै नदेखियो भने सन्तानले कटनी गर्छ।
कतिपय हामी एकैचोटि मैले किन देखिनँ किन पाइनँ भन्छ नि, सन्तानलाई परमेश्वरले भएभरको कटनी सन्तानलाई चाहिँ धानी नसक्नु आशिष आउँछ। जस्तै मेरो बुवा यति भक्त, तर हेर्दा चाहिँ यो बुढा भक्त हुन् भनेर कसैले नभन्न सक्छन्, आशिष खासै देखा परेको छैन, तर त्यो बुवाले गरेको भक्तिको कटनी मेरो जीवनमा छ। अस्ति एकजना पास्टरले मलाई भन्नुभयो, तपाईँ यसै आशिष भएको हो र तपाईँको बुवा र आमाको प्रार्थना र आशीर्वादले हो भन्नुभयो। मैले भन्न चाहेको कुरा के हो, श्रापभित्र अकालमा मृत्यु पनि पर्छ, विभिन्न किसिमका रोगहरू, त्यति मात्र नभएर अकालमा मृत्यु, नचिताएको बेला मृत्यु, घरमा अचानक विपत्ति र सर्वनाश र एक किसिमको अनिष्ट हुनु, त्यो पनि श्रापभित्र पर्छ। तर सुरक्षित भएर एकदम निद्रा लाग्नु त्यो आशिष हो। फेरि सुरक्षित भएर निद्रा लाग्नु आशिष हो भने छटपट छटपट निन्द्रै नलाग्ने, रातभरि हेरेको हेरेको छु, त्यो के हो? दिमाग खलबल भएर, हृदय खलबल, श्रापले गर्दाखेरि त्यो खलबल खलबल। हामीले बाउ राम्रो भए पनि बाजे चार पुस्ताबाट बगिरहन्छ, कुन चाहिँले नराम्रो गऱ्यो भने कसैले श्राप हालेको छ भने तलपट्टि त्यस्तो हुन्छ। त्यस कारणले हामी काट्नुपर्छ। अब तपाईँको जीवनमा के छ? अब वैवाहिक जीवनमा मिठो नहुनु पनि के हो? विवाह चाहिँ मा गडबड हुनु, अब त्यो बुझ्नुभयो, धेरै किसिमका गडबडीहरू त्यहाँ पर्छन्। तर हामी काटेर अब आजैबाट नयाँ जीवन पनि त जिउन सकिन्छ नि। You can start fresh start भन्छ, ताजा सुरुवात गर्न सकिन्छ। पुराना कुरा परमेश्वरले हेर्नुहुन्न, पुराना कुरा परमेश्वरसँग मतलब भएन। समस्या छ, ठिक छ, आजैबाट बेस्ट कुरा घोषणा गरौँ, वचन र स्वर्गसँग कनेक्सन र टाँसिराखौँ त स्वर्गका आशिषले तपाईँको घर, जीवन, परिवार सबै भरिँदै जान्छ। कोही शक्ति छैन परमेश्वरभन्दा शक्तिशाली। परमेश्वर नै हामी बोकेर उहाँको शक्ति र आशिष बोक्यौँ भने लाखै कोसिस शैतानले हामीलाई दुःख दिन लाख कोसिस गरे पनि सक्दैन। सबैले भन्नु सक्दैन, शैतान सक्दैन। लाख कोसिस गरे पनि मलाई हराउन सक्दैन। जब म आशिष पाउँछु शैतानले जतिसुकै टुनामुना गरोस्, जेसुकै गरोस्, मेरो विरुद्ध शैतानले बनाएका टुनामुना लाग्दैनन्। अनि अर्को समस्या मैले अघि भने अकालमा मृत्यु मात्र होइन, मान्छे हराउनु अनि अनावश्यक चोटपटक र अनावश्यक घाइते हुनु है। अस्ति एक दुई दिन यस्तो भयो, चर्च बनाउँदै गर्दा हरेक शुक्रबार मलाई चोट लाग्ने, कहिले घुँडामा चोट लाग्ने, कहिले यता टाउकोमा चोट लाग्ने, कहिले के लाग्ने, कहिले के लाग्ने, कहिले के लाग्ने, कहिले को कहिले को, यस्तो प्रार्थना गरेर डाँडेको डाँडे डाँडेको दह्रो घन्टौँ प्रार्थना गरेको त कहिले काहीँ बाधा आउनु खोज्ने क्या, निराश गराउनु खोज्ने। शुक्रबार भनेको शनिबारको सङ्गतिको लागि पुरै माहौल उपवास प्रार्थना बसेर शनिबारको लागि तयार हुने दिन हो। दिमाग बनाउनुहोस्, अनावश्यक चोटपटक, अनावश्यक झमेला, अनावश्यक क्या केही थिएन, अघि भर्खर अनावश्यक ठुलै भइगयो। त्यस्तो किसिमको बाटो पनि जोगिनुपर्छ। बडा होसियार, हर कदम हामी होसियार हुनुपर्छ। अर्को समस्या मान्छे हराउने भने कता हरायो भने चाहिँ त्यो पनि राम्रो होइन। अनि अर्को अनावश्यक कैदमा पर्नु, डुलुवा हुनु, बिना चैनको डुलुवा भएर जिउनु पनि राम्रो होइन। कोही कोही हुन्छ नि, काम पनि छैन, केही पनि छैन, डुल्या छ डुल्या छ, केही प्रगति गरे होइन, डुलुवा। बाइबलले भन्छ त्यस्ता डुलुवालाई काम नगर्ने नखाओस् भन्छ नि त। काम गर्नु पर्दैन, केही इन्गेज हुनु पर्दैन, मेहनत गर्नु पर्दैन, खालि डुल्या डुले डुल्या डुले। अनि त्यो डुलुवापन, कैद है। अर्को परिश्रमको फल नपाउनु, बालीनालीमा समस्या, व्यापारमा समस्या र किरा लाग्नु, चोटपटक, ढुसी लाग्नु पनि त्यो ठुलो समस्या। कहिलेकाहीँ हुन्छ नि खानै नपाए अन्नमा ढुसी लाएर फाल्नुपर्ने, धौधौ गरेर कमाएर ल्यायो, कहाँबाट किरा लगायो खाइदिने, किराले खाइदिने, कसले खाइदिने, कसले खाइदिने है, त्यस्तो। हामी डाँडाको प्रार्थना भवनमा झन्डै त 12-14वटा डसना छ क्या त्यहाँ। मुसाले ढुट्टो बनाउँछ, कहिलेकाहीँ त अलिअलि काट्छ, कहिले जब प्रार्थना गरेर दह्रो रगत लगाएर आउँछौँ नि, मुसाले काट्दैन, चुइक्कै हुँदैन त्यहाँ। गफ गर्दा गर्दै फत्त चाबी लाएर तब तल आउँछौँ नि हामी, त्यसपछि अलिअलि काटेको त्यहाँ देखा पर्छ। प्रार्थना गरेर रगत लागेको र रगत नलागेकोमा पनि फरक पर्छ। त्यहीँ डाँडाको भवनमा लुगाहरू छन्, मान्छे पर्मानेन्ट, अब सुरिन्द बस्थे, सुरिन्द तल झरे, त्यस्तो त्यस्तो क्या। त्यो भएर हामी चाहिँ गम्भीर हुनुपर्छ हाम्रो यात्रामा। अहिले हाम्रा बालबच्चालाई हरेक दिन तेलले अभिषेक गरेर स्कुल पठाउँछौँ, हामी सेवा गर्छौँ। हाम्रो जीवनमा शैतानले कहाँ मौका खोजिरहेको हुन्छ, बालबच्चा या घर परिवार कहाँ मौका खोजौँ भनेर हेरिरहेको हुन्छ। जहाँ कमजोर पाए त्यहीँ हान्ने हो। त्यसकारण सबैलाई येशूको रगत लाउने क्या, रगत लगाएकोलाई प्रार्थनामा दिएको। हिजो रातभरि हामी प्रार्थना गर्यौँ तिनजना, म 1 बजीसम्म गरेँ, 9:30बाट झन्डै 3.5 घन्टा प्रार्थना गरेँ। त्यसपछि 1 बजी मलाई होइन काजी तिमी उठ भने काजीले 2.5 घन्टा प्रार्थना गरे, फेरि 2.5 घन्टा आशिषले भन्दाखेरि 5 घन्टा दुईजनाबाट 3.5 घन्टा, हामी 8.5 घन्टा प्रार्थना गऱ्यौँ बेलुका। अनि बिहान चाहिँ एकछिन सुतेर प्रार्थना गरेर हामी तल झऱ्यौँ। अहिले हामी तपाईँहरू सबैको लागि प्रार्थना गर्नको लागि, किनभने शक्ति छ नि त। श्रापमुक्त हुनलाई तिनवटा कुरामा त भयङ्कर अगाडि हुनुपर्ने। अब येशूको बलिदानलाई हेर्ने त्यो छँदैछ, अझ म यो कुरा भन्दैछु। अनि भयङ्कर प्रार्थना गर्ने, रगत लाउने, भयङ्कर वचन घोषणा गर्ने र वचन मनन र वचन बोल्ने क्या, रगत लाउने, अर्को कि भयङ्कर दानी पनि हुने। केही न केहीमा हामी भयङ्कर हुनुपर्छ। कि केहीमा पनि भयङ्कर हुनु भएन हुँदैन। कि दानमा भयङ्कर हुनुहोस्, म प्रार्थना गर्न सक्दिनँ, वचन गर्न सक्दिनँ, दान स्वर्गको राज्य बढाउनको लागि आर्थिकबाट पेलेको पेलै छ। अल्लाह चाहिँ आर्थिकमा पेल्न सक्दिनँ भने प्रार्थनाले गरेको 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 छ, त्यो दुष्टलाई त नजिक आउन पनि नदिने क्या। कि चाहिँ वचन घोषणा, वचन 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 नै काफी छ नि त। यसले भने वचन बोलिदिनुहोस्, मेरो नोकर प्यारालाई निको हुन्छ। मान्छे रोटीले मात्र बाँच्दैन, वचनले गर्दा हामीलाई पापबाट बचाउँछ, वचनले विश्वास उत्पन्न हुन्छ, विश्वासले सब काम हुन्छ, विश्वास गर्नेको लागि सब सम्भव। तर विश्वास बढाउने वचन, प्रार्थना अनि दान पनि भयङ्कर गर्नुपर्छ। अनि हामीले हिजो कसरी प्रार्थना गर्यौँ व्यापारीहरूको लागि धेरै, तर हामी चाहिँ विश्वासीलाई यति माया गर्छौँ नि, यति माया, उनीहरूका लागि उपवास प्रार्थना गर्ने, उनीहरूको सुरक्षाको लागि, कसैको अनिष्ट, भोलि कोहीको अनिष्ट भयो भने मण्डलीलाई असर पर्छ, सकभरै समस्यै नहोस् क्या, अगालमा मजाले आशिषित जीवन जिउन सकौँ। आमेन। सबैले भन्नुहोस् हालेलुया। अनि अर्को सधैँ पुच्छर, ऋण, अभाव धेरै, अनि नदेखिने फलामे जुवा क्या, हेर्दा के हेर्दा केही छैन, एउटा टी सर्ट मात्रै हो, तर जिन्दगीमा हान्न पाएकै छैन, फलामे जुवा क्या। त्यसैको बोझ येशूलाई दिदिने हो। त्यस्तो येशूले भन्नुभएको छ, किन बोझ बोझ, हे थाकेका र बोझले दबिएकाहरू म कहाँ हो, म तिमीलाई विश्राम, त्यस्ता बोझहरू म बन्धनहरू जुवाहरू तोडिदिन्छु भनेर भन्नु। आमेन। अनि अर्को छ वृद्धि नहुनु, सङ्ख्या नबढ्नु, खालि घट्या घटै वृद्धि नहुने, बढ्दै नबढ्ने, घट्या घटै घट्या घटै, जे पनि जेमा पनि बढ्नु, उँभो लाग्ला उँभो लाग्ला भने त क्या उधो उधो लाग्या लागे, त्यसलाई के भन्छ? बढेको ऋण बढ्या बढे, समस्या बढ्या बढे, घट्ला भन्नु। मान्छे असल कुराहरू बढ्नु, व्यापार बढ्नु, असल बढ्नु, नाफा बढ्नु, खालि उमेर मात्र बढ्नु होइन, आशिष पनि त बढ्नु पर्यो। आमेन। अर्को छ तितर बितर हुनु, छरपष्ट परिवारको सदस्य एउटा पूर्व एउटा पश्चिम, अर्को दक्षिण अर्को उत्तर, परिवारका सदस्यहरू के कहाँ छ भने भेटै नहुने, त्यो पनि तितर बितर पनि राम्रो होइन। सबै एकतामा बसेर है, तितर बितर राम्रो होइन, टाढोपन पनि राम्रो होइन, वृद्धि, मेलमिलाप, एकता, स्वर्गको आशिष त्यहाँ भयो भने हामी आशिषित हुन्छौँ। बाइबल भन्छ संसार हात पारेर आफू नरक गयो भने के फाइदा? हात त पार्यो, संसार पोखरामा 20वटा घर बनाएँ, तर आफू नरक गएर के फाइदा? परमेश्वरले कसले कति कमाए मतलब छैन, परमेश्वरको इच्छा पुरा गरे। मैले अस्ति हाम्रो जवानहरूलाई भन्दै थिएँ, हेर तिमीहरूको लक्ष्य घर कमाउनु, घर किन्नु, जग्गा किन्नु, गाडी किन्नु लक्ष्य हुनु हुँदैन। एउटा गन्तव्यमा लक्ष्य गर्दै गर्दा लक्ष्यमा पुग्ने क्रममा, हिँड्ने क्रममा गाडी घोडा चाहिने सरसामानहरू त तिमीलाई चाहिने कुरा सब जुट्यो भने पो त्यो आशिष भयो त। घोडाको पछि लाग्ने होइन, गाडीको पछि लाग्ने होइन, लक्ष्यको पछि लाग्दा एक दिन एक दिन आफू कहाँ गाडी आएको थाहै हुँदैन। आमेन। मेरो लक्ष्य सेवा गर्नु हो, मेरो लक्ष्य महान आज्ञा पुरा गर्नु हो। लक्ष्य खोज्दै गर्दा आशिष थपिने, धार्मिकताको खोजी गर्दै गर्दा हामीलाई चाहिने थोक थपियो भने त्यो आशिष भयो। थोकै खोजेर दौडा दौड, के का लागि दौडा दौड्छ थोक? हाम्रो नेपाली त अहिले फेसन के छ यति बेला, थोक खोज्ने, पैसा खोज्दै दौडा दौड, एउटा समुद्रदेखि अर्को समुद्रमा। वचन प्रचार होइन, धार्मिकताको खोजी गर्ने होइन, पैसाको लागि दौडा दौडै छ। उहाँ कतिले त 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 18 घन्टा, 19 घन्टासम्म काम गर्छन्। यहाँ सङ्गति, मङ्गलबारको सङ्गति आऊ है भन्दा पनि गाह्रो छ, 1 घन्टा प्रार्थनामा जाउँ भन्दा गाह्रो छ, 3 दिन उपवासमा मिराकल हाउसमा जाउँ भन्दा गाह्रो छ, दिनभरि सुत्ता र मोबाइल हेर्दा चाहिँ राम्रो छ उनीहरूलाई चाहिँ।
धार्मिकता खोजी छैन, अनि परमेश्वरको आशिष देख्दैनन्। त्यसपछि आशिष नदेखेपछि आशिषको पछि लाएर खोज्नुपर्ने अवस्था आइसक्यो। मुक्ति त पाउँछन्, तर पछि स्वर्गमा चाहिँ छोरा त्यत्रो जवानी क्यारिस भने हल्लाउनु कम्पनीमा काम गरेर सकेँ मैले, तँ नै कम्पनी खोज्नको लागि बोलाएको थिएँ, त कम्पनीभित्रै लागिस् र त्यस्तो गरिस्। मेरो आशिष भयो भने त हामी उजाड स्थानमा गयौँ भने पनि फल फल्छ क्या त्यहाँ। बाइबलले भन्छ म जहाँ हुन्छु उजाड स्थानमा हरियो खोला खोला बगाउनेछु, मरुभूमिमा म बाटो बनाउने परमेश्वर, उजाड स्थानमा खोला बगाउने परमेश्वर। त्यही भएर यो उसलाई भन्नुभयो इसाकलाई, कहाँ जाउँ कहाँ जाउँ अनिकाल पर्यो, कहाँ जाउँ कहाँ जाउँ भएको थियो, अहिलेको जस्तै अनिकाल थियो अरे पैसाको। परमेश्वरले भन्नु सपनामा आएर, ए कहीँ नजा, यहीँ बस, म तँसँग छु, बालीनाली लगा, उन्नति हुन्छ। त्यही वर्ष बालीनाली लगाएको 100 गुणा कटनी भयो, यति धनाढ्य भए। परमेश्वरले नजा भन्नुभयो। हामी आवाज सुनेर जानुपर्ने ठाउँ जाने, नजानुपर्ने जाने, जे गर्छौँ नि प्रभुको आवाज सुनेर गर्नुपर्ने। तर आवाज सुन्ने कुरामा ध्यानै छैन हाम्रो, प्रभुको आवाज सुन्ने कुरामा ध्यानै छैन। कसरी हुन्छ? रोगडा कमा भाइ, रोगडा कमाएर ख्यार्ने, मिठो मिठो खाने लाउने, यति जिउको लागि मात्रै शरीर मात्रै ढाक्ने। संसारमा हजारौँलाई हामी चाहिँ पाल्नुपर्छ। यहाँ हजारौँ अनाथ टुरा टुरीहरू यहाँनिर हाम्रो लक्ष्य के हो चर्चको थाहा छ? एउटा चाहिँ वृद्ध आश्रम होस् जहाँ सयौँ हजार कति आमाहरू हुन्छन्, दुखी आमा बुवाहरू एकदम सबैले पेलिएका। अहिले त यहाँ दुई तिनजना कति छन्, एकजना आमा यहीँ छन् होला जो होइन, पहिला कतिजना बाहरू कति आमाहरू आउँदै धेरै बसे, एकचोटि त 12-14 जना बसिरहेको थिए दुःखमा परेकाहरू। अनि त्यत्रो भवन बनाएर हामी त्यसरी चाहिँ धेरै आमाहरू, कोही अनाथहरूलाई पालिदिने, पढाइदिने। हाम्रो चर्चमा मैले सधैँ सूचना दिन्छु, कसै आमा बाबा नभएकाहरू टुरा टुरीहरू पढाउने मण्डलीको जिम्मा हो, तर खबर चाहिँ गर्नु भन्छु मैले। खबर गर्नु, हलाउनु छ भनेर यहीँ राखे पनि, हाम्रो घरमा राखे पनि, र उनीहरूलाई चाहिँ लुगा लत्ता र खाने पढाउने दिनु पऱ्यो भने हामी दिन्छौँ। यो मेरो पब्लिकली घोषणा हो, गरेन भने मलाई चाहिँ भन्नु, तर म कता खोज्नु, तपाईँले खोज्ने त हो, ल्याएर आउनु पऱ्यो नि त मलाई, यो यस्तो छ भनेर होइन। हाम्रो हेमलाई उहाँ जिम्मा दिन्छौँ, कतिजनालाई मैले अस्ति भर्ती गरिरहेको छौँ, कतिजना भइ पनि रहेको छ, कति गरी पनि रहेको छौँ। हामी चाहिँ अरूका लागि बाँच्ने हो, अरूका लागि गर्दै गर्दा परमेश्वरले हाम्रो लागि थपिहाल्नुहुन्छ क्या, अरूको लागि सोच्दै गर्दा। खालि स्वार्थी भएर म क्यारेर गर्ने होला भने यस्ता स्वार्थी मान्छेहरू देख्दा त त्यस्तो स्वार्थी हुनु हुँदैन। सबैले भन्नु स्वार्थी नहौ। अब हामी बाइबलमा विभिन्न व्यक्तिहरू श्रापित भएको, आशिषित भएका धेरै घटनाहरू छन्, जसले प्रभुलाई खोजे, प्रभुलाई प्रेम गरे, प्रभुको आज्ञाकारी भए, प्रभुलाई आशिष दिनुभयो, भयङ्कर उठाउनु भयो। दाउदले परमेश्वरलाई प्रेम गरे, परमेश्वर राजा बनाइदिनु भयो। योसेफ पापबाट डराए, पाप गरे प्रभुको डरमा थुरथुर काम्थे है, त्यसलाई परमेश्वर प्रधानमन्त्री बनाइदिनु भयो। दानियल त्यस्तै डराउँथे, प्रभुले बुद्धिमान, संसारको सबैभन्दा बढी बुद्धिमान बनाइदिनु भयो। सोलोमनले परमेश्वरलाई प्रेम गर्थे, धन मान सबै दिनुभयो। पछि उनले बिचमा आएर उनले चाहिँ बाटो मोडे, केटी जम्मा गरे, बढी स्त्रीहरू ल्याए, स्त्री अरूसँग मित्रता गाँस्ने, मिश्रमा फारोको छोरीसँग, फारोसँग राजा राजा भेटमा चाहिँ के दाइजो दिउँ होइन, के लैजानुहुन्छ त, यति राम्रो बुद्धिमान मान्छे त्यसै दिने मन लागेन, ए मेरी चाहिँ कलिली छोरी छन् यिनलाई लैजानुहोस् है, तपाईँलाई म ज्वाइँ बनाउन सक्छु, यस्तो बुद्धिमान मान्छे कोही पाइनँ भनेर त्यहाँ भारदारहरू सबैले ढोक गरिहाल्ने सोलोमनलाई, तपाईँ जस्तो बुद्धिमान मान्छे कोही पाएन भनेर छोरी लैदिनुहोस् न भनेर। अनि त्यसो ज्वाइँ भन्न पाऊँ, तपाईँको घर भए पनि तपाईँको व्यञ्जनको खाना पाऊँ भने। व्यञ्जनको खाना कस्तो थियो सोलोमनको थाहा छ? दिनमा 100वटा हरिण, 100वटा बाख्रा खसी, के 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 जङ्गलका घरका कति के काट्थ्यो, ऊ त सुनको थालमा खान्थ्यो। मन्दिरमा कति चाहिँ टन त सुनले लिपेको थियो, सुनले लिपेको, उसका हतियारहरू सुनका थिए, सबै सुनको सुन। उनको बुद्धि संसारका सबैभन्दा माथि थियो। ऊ बोलेपछि कसैले च्याँचु, उनीहरूले सोलोमन बोलिसकेपछि एउटा कुरा मात्रै हुन्थ्यो, यो बुद्धि कहाँबाट आयो? अनि त्यो बुद्धि परमेश्वरले दिनुभयो। अनि परमेश्वरसँग उनले मागे, अनि प्रभुको डर थियो, परमेश्वरलाई प्रेम गर्थे क्या पहिला। परमेश्वरलाई सानै उमेरमा प्रेम गर्ने कोही राजा हो भने सोलोमन थिए। प्रेम गरेको के हुन्छ? लक्षणले थाहा हुन्छ नि। आमेन। अलिकति श्रापबाट मुक्त हुने कसरी? यतातिर जाऊ। पहिलो कुरा, परमेश्वर नै हामीसँग हुनु भएन भने त हाम्रो परिश्रमहरू व्यर्थ हुन्छ। स्वर्गले ढोका खुलेन, परमेश्वर हाम्रो साथमा हुनु भएन भने हामीले लाखौँ कोसिस गरे पनि हुँदैन। त्यस कारण हामीलाई हरपल परमेश्वर चाहिन्छ, उहाँको उपस्थिति चाहिन्छ। पहिलो कुरा परमेश्वरसँग घनिष्ठतामा जाने, उहाँको वचनलाई दाबी गर्ने, उहाँको रगत प्रभु भोज खाएको खाइ गर्ने। बाइबलमा भन्छ नि, यीशुको रगतमा शक्ति छ, थुमाको रगत र गवाईको वचनले तिमीलाई दुष्टलाई जितेछौ। जब हामी प्रभु भोज खान्छौँ नि, परमेश्वरसँग येशूको अनुग्रहको करारमा हामी एक हुन्छौँ, रगतमा एक हुन्छ। त्यो भएर यीशुको रगत आफ्नो घरमा दाबी गर्ने, त्यसले आफ्नो घर जग्गा जमिन कहाँनिर असफलता छ, आफ्नो मान्छे छोराछोरी, त्यहाँनिर येशूको रगत, येशूको नाउँ, येशूको वचन अनि प्रभु भोज, येशूलाई, येशूको बलिदानलाई अगाडि सार्ने। बाइबलमा स्पष्ट लेखेको छ। गलाती 3:13-14 पढौँ त कसैले, म पढिदिन्छु ल। गलातीको पुस्तक 3 अध्यायको 13, 14, 29 हामी पढ्यौँ भने त स्पष्ट पाउँछौँ। यहाँ लेखेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। वाउ, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई मोल तिरेर छुटाइसक्नु भयो क्या। सबैले भन्नुहोस्, तपाईँ खास मोल तिरेर छुटाइसक्नु भएको छ। हामी त्यो भएर नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बित्यो, पुरानो मर्यो, पुरानो गयो। क्रिस्चियन हुनु धर्म परिवर्तन होइन, तर नयाँ जन्म लिनु हो। नरकबाट स्वर्गमा बसाइसराई गर्नु हो, अन्धकारबाट ज्योतिमा बसाइसराई गर्नु हो। धर्म मानेर केही फाइदा छैन। भोलि येशूको जय जयकार त गर्यो, दानमा तपाईँले घरै दियो पनि घरै दिए पनि आफू नरकमा जानु भने के फाइदा? है, त्यस्तो मान्छेको दशाभन्दा त बरु मरेको कुकुरको दशा राम्रो होला। सबै गरे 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 लास्टमा आफै नरकमा गएपछि। त्यो धर्म हाम्रो पटक्कै होइन, येशूसँग सम्बन्ध बिल्कुल हो। त्यसो भए के गर्ने? हामी को हौँ भन्ने कुरा बुझ्नु पर्यो। म अन्धकारबाट ज्योतिमा सरेको परमेश्वरको सन्तान हुँ। पहिला म दुष्टको सन्तान थिएँ, दुष्टता गर्थेँ, दुष्टता रुचाउँथेँ। अब परमेश्वरको सन्तान भएँ, अब ज्योति रुचाउँछु। पहिला पाप गर्न रुचाउँथेँ, अब धार्मिकता रुचाउँछु। पहिला लिन रुचाउँथेँ, अब दिन रुचाउँछु। पहिला नरक खुल्ला थियो, नरक र भूतहरू भिजिटी गर्थेन। स्वर्ग खुल्ला छ, स्वर्ग मेरो लागि आइराखेको छ। अब पहिला चाहिँ मेरो लड्ने कोही थिएन, पीडित दुखी श्रापित थिएँ भने अब मेरो पक्षमा स्वर्गदूत लड्छन्, परमेश्वर लड्नुहुन्छ। परमेश्वरले मलाई विजेताभन्दा बढ्ता हुन्छ, म विजेता हुँ, परमेश्वर मेरो साथमा र मेरो वरिपरि। अब हामी चाहिँ एक राज्यबाट, नरकको राज्यबाट स्वर्गको राज्यमा फरक भएका हौँ। अब तपाईँको शरीर मन्दिर भयो, पहिला भूतको लागि काम लाग्ने मन्दिर थियो, अब येशूको लागि काम लाग्ने मन्दिर भयो। अब निरोगी हुन पनि केही बेरै लाग्दैन। तपाईँले भन्नुहुन्छ अब येशूको लागि काम लाग्नेछ। धन्यवादी हुनुपर्छ। गवाईहरूबाट किन निको पार्नु? येशूका लागि काम लाग्ने हो, म निको पार्ने येशू तपाईँलाई नि सक्नुहुन्छ भनेर संसारभरि सुनाए झन् प्रभुको लागि धन्यवादी भइरहने गइरहने। निको किन बनाउनु? टिभीहरूलाई बनाउनु? ल यहाँनिर एकजना मान्छे चाहिँ बिरामी छ, निको बनायो ल के का लागि? फेसबुक हेर्ने, संसारमा गएर नाटक हेर्ने, फिल्म हेर्ने, व्यभिचार गर्ने, चोर्ने, फिल्म हेर्नेलाई बनाउनुको लागि निको? येशूका लागि काम लाग्ने भाँडो भए पो परमेश्वरले निको बनाउनुहुन्छ। निर्णय गर्नुपर्छ, मेरो शरीरबाट प्रभुको महिमा गर्नेछु र यो मेरो शरीर प्रभुको लागि काम लाग्ने भाँडो बनाउनेछु। म प्रभुको लागि हुँ। हालेलुया। मेरो अनिष्ट हुँदैन, रोग यहाँ बस्न पाउँदैन, निस्कि जेसुकै होस्, जेसुकै होस्, मेरो प्रभुले जे गर्नुभयो बाइबलमा त्यो अहिले पनि गर्नुहुन्छ, किनभने उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। हिजो जे गर्नुभएको छ बाइबलमा त्यो अहिले पनि गर्नुहुन्छ। किन अहिले गर्नुहुन्छ भने उहाँ हिजो आज एक समान हुनुहुन्छ। यदि उहाँ हिजो गरेको भए सुन्ने सम्झिने, तर उहाँले भन्नुभएको छ, उहाँको वचन हिब्रू 13:8 भन्छ, उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। मेरो आमालाई 6 महिना थला परेको बेडमा, मैले सिधै भने अब धर्म सर्म मान्दिनौ, मर्छौ कि बौलाउँछौ भने, मर्नुभन्दा बौलाउनु बेस, ल प्रार्थना गर नि त निको भयो भने जाम्ला नि त भनेर प्रार्थना गऱ्यो, निको भएन। अनि ग्रहण गरिन्, बप्तिस्मा लिन्, अहिले हट्टा कट्टा छन् है। अस्ति एक दिन ज्वरो आएर त्यो पनि गयो। पहिला त मृत्युकै रोगलाई 6 महिना सुतेको, कुनै डाक्टर कुनै पूजा, आज त पूजा त उहाँ त आफै पूजा गर्ने मान्छे, अब त्यस्तो। तर येशूले निको पार्नुभयो, आमेन। तर परमेश्वर चाहनुहुन्छ कि गवाई बाँडोस् भनेर। 12 वर्ष बग्ने रगत बग्ने स्त्री निको त भई, किन लेख्यो?
आज पनि कसैको रगत बग्छ भने त्यसको निको हुन्छ भने तपाईँको नि निको हुन्छ। आमेन। अनि पक्षघाती रोग निको भयो, किन लेख्यो? त्यो निको हुन्छ भने यता पनि निको हुन्छ। तिमीहरू हिम्मत नहार, वचनमा ध्यान देऊ, विश्वास गर। प्रभु अहिले पनि जिउँदो हुनुहुन्छ। विश्वास गरेर उ गऱ्यो भने अहिले पनि त काम गर्नुहुन्छ नि। यदि येशूले काम नगर्ने भए हामीले किन चर्च बन्थ्यो? बनाउँदैन म चर्च बन्द गरेर कतै गएर खा भाइ, दाल भात बनाएर खा। असत्य कुरा बाँड्नु राम्रो हुँदैन मान्छेलाई। सत्य कुरा म भनेर भन्छु, मैले भन्छु, चाहे जेसुकै होस् सत्य कुरा भनेरै छाडिन्छ। चाहे बाँचौँ चाहे मरौँ, येशू जिउँदो हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँले सब पाप क्षमा गर्नुहुन्छ, सब रोग निको पार्नुहुन्छ, सबै श्राप पनि मेटिदिनुहुन्छ। आमेन। ल सुन्नुहोस्, फेरि परमेश्वरले सबै उहाँले गर्नुहुन्छ भन्ने कसैको धारणा होला? उहाँले सबै गर्नुहुन्न, हाम्रो हातमा जिम्मा दिनुभएको छ। मुक्ति पाउने कि नपाउने हाम्रो हातमा हो नि त। परमेश्वर आएर त मुक्ति पा भनेर झ्याप्प समातेर छान्ने मौका दिनुहुन्छ। तपाईँहरूले मनमा लाग्यो आज चर्च आउनु निर्णय गर्नुभयो, तपाईँ आउनुभयो। अरूलाई लागेन अथवा मङ्गलबार नगए नि हुन्छ भन्ने होला कतिलाई, कतिलाई मङ्गलबारको सङ्गति महत्त्वपूर्ण लाग्यो आउनुभयो, कतिलाई पाइक पर्यो। अब पाइक पर्यो भनौँ भने पोखराबाट आएन, दुलेगौँडाबाट आएन, कता कता आएन, माथि लामाचोरबाट आउनुभयो। पाइक परेको होइन भनौँ भने त्यो लामाचोरबाट यहाँ 1-2 घन्टा 1.5 घन्टा गएर आउनु भएको छ। पाइकको कुरा होइन, मन नभएर हो। कतिलाई भन्छ टाढा, उहाँ काभ्रेबाट आउनुभयो, उहाँ सर्लाहीबाट आउनुभयो, लामाचोरबाट, बगरबाट उता, उहाँ पर के अरे रूपातालभन्दा परपट्टि के अरे तालमेसीबाट आउनुभयो। मैले भन्न चाहेको कुरा मन हुनु पर्यो। हालेलुया। निर्णय हुनु पर्यो। म धार्मिकता खोजी गर्छु नि त, यो त निर्णयमा भर पर्यो क्या। प्रभुले जा घरेलु सङ्गति भनेर कुर्सीबाट जुरुक्क उठालेर चाहिँ घरबाट लातले हानेर पठाइदिने होइन क्या। मनमा इच्छा हालिदिनुहुन्छ, त्यो माने मान्यो, त्यसलाई दबायो भने दबायो। हालेलुया। पहिलो कुरा के गर्नु पर्यो? येशूको रगतमा परमेश्वरसँग नजिक हुने। प्रभुले भजन सङ्ग्रह 127 को 1 र 2 ले भन्छ, हामी पढौँ न है। एक पद, परमप्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा गर्नु भएन भने त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै सुत्नु, राति अबेरसम्म सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई मिठो निन्द्रा दिनुहुन्छ। आमेन। आफ्नाहरूलाई मिठो निन्द्रा दिनुहुन्छ अरे। प्रभुले नै हामीलाई छुटकारा दिनुभयो। त्यस कारण येशूको रगत अगाडि सार्ने, येशूको नाउँ अगाडि सार्ने, येशूको वचन अगाडि सार्ने। अनि येशूमा म नयाँ सृष्टि हुँ। शैतानको, श्रापको, रोगको मेरोसँग केही लेनदेन छैन। कलस्सी 1:13 अनुसार म अन्धकारबाट ज्योतिमा सरिसकेँ, म अर्कै राज्यमा छु। म नरक जाने मान्छे होइन, म अर्कै राज्यमा छु भनेर विचार गर्ने र बोल्ने। आमेन। सबैले भन्नुहोस्, म अर्कै राज्यमा छु। वाह। अब तपाईँले भन्नु होला, हो त म त अर्कै राज्यमा त छु त छु, तर कहिलेकाहीँ समस्या आइरहेको छ त भन्नु होला। आउला लक्षण, त्यही बेलामा तपाईँ कराउने हो, लक्षण नआइजा। केनेथ हेगेन 17 वर्षको उमेरमा के भइदियो? बिमारी होइन, डाक्टरले मर्छ भनेर त्यागिदियो। हालेलुया। सबैले भन्नुहोस्, मर्छन्। अब त्यसपछि के भइदियो? डाक्टरले मर्छ भनेको मान्छे वचन पढे निको भए। तर कहिलेकाहीँ निको भएर कम्प्लिट अब मर्छ भनेको मान्छे त्यो अब निको हुँदै हुँदैन भनेर अमेरिकाको टप डाक्टरले भनेपछि त अब मर्नै पर्ने हो। तर प्रार्थना गर्दा गर्दा, प्रभुमा विश्वास गर्दा गर्दा उनी मरेन, निको भए, पास्टर भए, यति खतरा भए। कहिलेकाहीँ 10-15 वर्षपछि लक्षण देखा पर्ने अरे। लक्षण आयो नि त, पहिला पहिला दुख्थ्यो नि, त्यस्तै गरी दुख्ने है। अनि त्यसपछि के भयो? उनले झन् अह म विश्वास गर्दिनँ, म विश्वास दिउँछु, म लक्षणलाई विश्वास, हटिजा मेरो शरीर, म मन्दिर हुँ, म काम लाग्ने भाँडो भनेर हकारेको हकारे गरेर लक्षणलाई निकाल्ने तिनीहरू चाहिँ। आमेन। उनको गवाई बडा अद्भुत छ। येशूलाई पनि धेरैचोटि येशूले घन्टौँसम्म सिकाएको मान्छे। पहिला त्यो अब 17 वर्षको उमेरमा चाहिँ मरेर एकचोटि नरक पनि गएको अरे। त्यो सुरुङको बाटो हुँदै तल आगोको भट्टीमा पुगिसकेको अरे। ठुलो नरक जाने बाटो सुरुङ थियो भने त्यो सुरुङ हुँदै यस्तो अँध्यारै अँध्यारो, जति गयो त्यति बाक्लो अँध्यारो, जति नजिक गयो त्यति छामेपछि पनि भेट्ला जस्तो अँध्यारो अरे क्या, त्यो केही थाहा नहुने त्यस्तो ठाउँमा गएर पछि चाहिँ येशूले बचाएर ल्याएर उनले चाहिँ लाखौँलाई ग्रहण गराए। उनले हजारौँ बाइबल स्कुल खोले। नेपालमा पनि उनका किताबहरू, मसँग पनि अझ 8-10 वटा किताब अहिले पनि छन्। म धेरै आशिषित भएको छु उनको जीवन। उनले भन्छन् श्रापमा तिनवटा कुरा हुन्छ अरे, सबै रोग, सबै गरिबी, सबै अनि आत्मिक मृत्यु। भनेको येशूलाई ग्रहण नगरे चाहिँ हामी एक दिन आत्मा त मर्छ नि त, हैन? हामीले यो हप्ता वचन हेर्दै थियौँ, ग्रहण गर्दा हाम्रो आत्मा मात्रै नयाँ हुने हो, हाम्रो शरीर र मनको नवीकरण आफै गर्नुपर्छ। परमेश्वरले आएर तपाईँको दिमाग पनि उल्टो बनाइदिने, खालि स्वर्गतिर हेर्ने बनाइदिने, यसो गरेर हिँड्ने बनाउनु, तपाईँको दिमाग उस्तै हुन्छ। तर हामीले नयाँ बनाउनुपर्छ, हामीले बोल्नुपर्छ, हामीले जे गर्नुपर्छ। प्रार्थनामा अब समय दिने, म स्वर्गको भएँ, मेरो आत्मा नयाँ भयो, म अब शरीर पनि नयाँ बनाउँछु भनेर तपाईँहरूमा लागेको लागेको गर्नुपर्छ। त्यस कारणले कहिलेकाहीँ लक्षण देखा पर्दा हामीले हकार्ने बानी गर्नु पर्यो, रगतसँग र घनिष्ठ हुनु पर्यो, काट्न पर्यो। यो श्रापलाई म काट्छु येशूको नाममा। त्यसको ठ्याक्कै उल्टा, जस्तै असफलता छ भने म परमेश्वरको सन्तान हुँ, मन्दिर हो, मन्दिर जे गर्छ सफल हुन्छ, म परमेश्वरको सन्तान हुँ भनेर दाबी गर्नु पर्यो। वचन त्यस्तै किसिमको पत्ता लगाएर है, हरेक किसिमको, अनि वचन बोलिराख्ने, घोषणा गरिराख्ने। परमेश्वरले तपाईँलाई अन्तमा मागेको, चिताएको, कल्पना गरेको भन्दा राम्रो जीवन दिनुहुन्छ। उहाँको हात छोटो भएको छैन, उहाँको शक्ति कमजोर भएको छैन, प्रभु जिउँदो हुनुहुन्छ। आमेन। आत्माले भरिएर अन्य भाषा बोल्ने, अघि गलाती 3:13, 14 र 29 दाबी गर्ने, अब्राहमको आशिष र स्वर्गको आत्मिक आशिष, एफिसी 1:3 आत्मिक आशिषले हामी आशीर्वाद पाएका छौँ। दोस्रो पत्रुस 1:3 जीवन र भक्तिको लागि सबै चाहिने थोक हामीमाथि छ, म माथि आशिषको मुकुट छ भने घोषणा गर्ने। छन पनि छ, श्राप ममा छैन, म मुक्त भएको छु, रगतले धोइएको धर्मी हुँ भनेर बोलिराख्ने। मैले जे गरे पनि मेरो सफल हुन्छु भनेर भन्ने, मेरो हातको काममा सफलता छ भनेर घोषणा गर्ने, म मन्दिर हुँ भनेर घोषणा गर्नु पर्यो। आमेन। अनि त्यसपछि म करारमा छु भनेर प्रभु भोज खाँदै गर्दा प्रभु करारमा दाबी गर्ने, यसले चाहिँ हामीलाई झन आशिषित बनाउँछ। अनि आज्ञाकारी जीवन जिउने, पवित्र जीवन पनि जिउने, live right because you are already forgiven. तपाईँ क्षमा पाएको छ, तपाईँको पाप धोइएको छ, अब राम्रो जीवन जिउने। कति चर्चमा अहिले पनि 10 वर्षपछि भइसक्यो क्रिस्चियन, अझै पनि पाप क्षमा मागे मागै छ। 20 वर्षको पहिलाको पाप एकचोटि मागे क्षमा भयो, बिर्सिदेऊ, अब नयाँ सृष्टि भनेर कुरा बोली पनि नयाँ सृष्टि आशिषित। गरिबी, येशूको गरिबीले धनी भएको जस्तो सोचौँ, दानी पनि धनी भए जस्तै गरौँ, हिँड्दा पनि त्यस्तै किसिमको सोच विचार गरेर हिँड्नु है। अस्ति अघि आशीले भन्दै थियो, एकजना पास्टर भेटेको अरे आशीले ब्रान्डेड लुगा देखेनन् भने के गडबड है भाइ भनिहाल्थ्यो अरे इन्डियातिर। भन्न चाहेको कुरा, हामी पृथ्वीका राजाहरू मालिक हौँ, असल खाँदै जाने, असल लाउने, असल कुरामा अगाडि बढ्ने। सबभन्दा सस्तो सस्तो कुहिएको सामानहरू किन्दै नहिँड्ने, राम्रो किन्ने, पुगेन भने मात्रै त्यो आफ्नो ठाउँमा छ, नत्र पैसा बचाएर अर्को वर्ष बिरामी भयो भने म उपचार गर्छु भनेर बिरामीलाई कुरे जस्तो नगर्ने। बिरामी भयो भने उ गरौँला भनेर यता कुहिए कुहिएको तरकारी, कुहिए कुहिएको फलफुल सस्तोमा घट्छ नि त, 50% डिस्काउन्ट। त्यो तरकारी पसलमा म बेला बेला भन्छु, यो ताजा कसरी, यो अलिअलि बासी जस्तो आधा आधा कुहिया जस्तो कसरी, यो चाहिँ 3 गुणा छुट, यो चाहिँ 300 रुपियाँ किलो हो भने यो 50-100 रुपियाँ किलो। कुहिएको खायो भने त गइहाल्छ नि मान्छे छिटो। त्यो कुहिएकातिर आँखा हालेन, बेस्ट बेस्ट हाम्रो हो भनेर। सोच बदल्ने। सोच कसरी बदल्ने? अघिल्लो हप्ताको भिडियो युट्युबमा आएर हेर्ने, यो हप्ताको वचन सुनिराख्ने, त्यसलाई ध्यान दिइराख्ने। एकचोटि सुने भयो होइन, सुनेको सुने, सुनेको सुने, बोलेको बोले, बोलेको बोले, त्यसमा शक्ति छ, निरन्तरतामा शक्ति छ। एकचोटि फ्याट्ट बोलेर हुने भए त अहिले त सबै एकचोटि त सबै बोल्छ नि। निरन्तर रूपमा लाग्यो भने त्यसले सफल हुन्छ। जेमा पनि निरन्तर, हार खाँदै नखाने, भएन भने भोलि हुन्छ। दिनदिनै उहाँको अनुग्रह नयाँ भएर आउँछ। अनुग्रह ग्रहण गर्ने, प्रेम ग्रहण गर्ने, आशिष ग्रहण गर्ने, बोल्ने फरक, हिँड्ने फरक, त्यस्तो। अनि काट्ने, मेरो परिवारमा अबदेखि मर्ने छैनन् अकालमा, मेरो परिवारमा कोही तिरस्कृत हुने छैनन्, मेरो परिवारमा हेला हुने छैन, मेरो परिवारमा रोग हुने छैन, मेरो परिवारमा विभिन्न बोझ, हार, होइन, अशान्ति, टेन्सन, डर, चिन्ता हुने छैन, मेरो परिवारमा मान्छे हराउने छैन, मेरो परिवारमा मान्छे मर्ने छैन, मैले लागेको फलमा फलवन्त हुनेछु, म बढ्दै जानेछु, म ऋण लिने होइन ऋण दिने हुनेछु येशूको नाममा।
म पुच्छर होइन, म फेद होइन, म टुप्पो र विजय हुँ। हालेलुया। म शिर हुँ भनेको भनेकै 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 पछि त नभनौँ भने पनि आओस् क्या, fat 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 fat. अहिले मलाई fat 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 आउँछ। किन? त्यो भनेको भनाइ गरेर भनेको भनाइ गरेर। पहिला श्रीमतीले टिचर गर्थिन् स्कुलमा, म त खालि यसोतिर हेर्ने, भर्खर तलको जग्गाको पनि तिरेको थिएन, भवन बनाएको थियौँ सानो सानो त्यति बेला ठिक्कको, पछि फेरि ठुलो बनायौँ, फेरि अहिले अर्को फेरि ठुलो बनायौँ, यो 3 चोटि भत्काइसक्यौँ। माथि पनि बनाएको थियौँ, त्यहाँ 6वटा कोठालाई एउटा बनाएको थियौँ, त्यो पनि अहिलेसम्म 4 चोटि बनाइसक्यौँ। 10 वर्षमा कतिचोटि बनायौँ? 4 चोटि बनायौँ। अब 10 वर्षमा कतिचोटि बनाउँछु मलाई थाहा छैन। अब यो वर्ष यो भवन अहिले पनि ठुलो बनाइसक्यो, भरिसक्यौँ, सबै हामी अटाउँदैनौँ। अब हामी यता र उति बढ्छौँ भन्ने कुरा भइसकेको छ। अब एकैचोटि हामी सानोतिनो बनाउँदै सिधै 1000 अटाउने बनाउँछौँ। अहिले 500 अटाउँछौँ, अनि यहाँ अलिकति थपथप बाँकी छ, बाल्कोनी बाँकी छ। अनि डार्लिङको तलब सरकारले टुप्लुक टुप्लुक महिना महिनामा दिने, मेरो त अब स्वर्गीय सरकारले जहिले दियो त्यही हो, मैले हेर्ने त स्वर्गतिर हो, कोही छैन। अनि डार्लिङलाई सुरुमा चकित हुने, स्वर्गतिर हेर्छ कहीँ। अनि उनले मलाई सिधै क्वेसन गर्छ, जम्मा गरिदिनु, मेरो खातामा हाल्नु, भोलि दुःख पऱ्यो भने उ गर्नुपर्छ, या ऊ भोलि उति बेला कहाँ जुट्छ, या ऊ ती धेरै कुरा गर्ने। मैले भने परमेश्वर जिउँदो हुनुहुन्छ, अहिले गर्दै जाउँ। पैसा यति बनाएर हिँडेको र येशूसँग हिँडेकोमा अहिले म येशूसँग हिँडिरहेको छु, त्यो त पैसा मेरो छ भनेर पैसामाथि आधा भरोसा भएन। यति पैसा छ के अरे, यो पैसाले उपचार गरौँला, यो पैसाले खाउँला, यो पैसा यो पैसा, खै त येशू त कुरै आएन। कसलाई उस्तै पऱ्यो आफ्ना मान्छेलाई परमेश्वर अभावमा पारिदिनु, ताकि उनीहरूको भरोसा के हुँदैछ। पैसा नहुँदा पहेँला आँखा हुन्छन् कि पैसा हुँदा पनि उनीहरू नाचिरहेको, नहुँदा पनि ए मेरो गोठालो येशू मलाई अभाव हुँदैन, हालेलुया, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। स्वर्गले चाहिँ हाम्रो टाइममा दिँदैन, उसको टाइममा दिन्छ। खुदा दिएगा तो छप्पर छप्पर फार्के दिएगा, लेकिन उसका टाइम में दिएगा, हमारा टाइम में नहीं है। जति बेला तपाईँलाई चाहिन्छ छप्पर फार्के छप्पर फार्के, है खुदा दिएगा, जरुर दिए, हालेलुया। त्यस कारणले गर्दाखेरि घनिष्ठता भइराखौँ, सिम्टम आउँदा रकारौँ, अनि आज्ञाकारी हौँ, परमेश्वरलाई प्रेम गरौँ। हृदयमा यसो हेर्नुहोस् त, एक्सरे गर्नुहोस्, मैले सबभन्दा बढी कसलाई प्रेम गर्छु, कसलाई समय दिइरहेको छु, कसको बारेमा बढी सोध्छु, कसलाई मेरो आर्थिक कहाँ बढी गइराखेको छु, खानामा बढी गएको छ कि चर्चमा बढी गएको छ? चर्चमा बढी गएको छ भने चाहिँ परमेश्वरलाई बढी प्रेम गर्नुहुँदैछ। खानैमा बढी गएको छ भने तपाईँले पेटलाई बढी प्रेम गर्नु, तपाईँको उस्तै पेटै ईश्वर पो हो कि? यहाँ बाइबल हुन्छ कतिजनाको ईश्वर पेट हो अरे, पत्तै छन् के रे ईश्वर के रे पेटै हो। कतिले जय जय भने पनि चर्चमा आएर हालेलुया भने पनि तिम्रो पेट ईश्वर भन्ने हामीलाई थाहा छ। पेट नै के हो? ईश्वर हो। अस्ति उहाँले चाहिँ कति लोकल त भयङ्कर गजब गजबका 14-15वटा कुखुरा बनाउनु भएको रहेछ, एउटै आफ्नो पेटलाई नराखी सबै चर्चमा पठाइदिनु भयो। चर्चका चाहिँ हामी उहाँले बेच्यौँ अनि चर्चमा भवनमा हाल्यौँ हामीले। त्यसले के जनायो त भन्दा मेरो पेटभन्दा चर्च ठुलो, येशू ठुलो भनेर प्रेम देखाउनु भयो नि त। परमेश्वरलाई दिँदा के परमेश्वरले माथिबाट के देख्नुहुन्न? देख्नुहुन्छ, इनाम दिनुहुन्न? दिनुहुन्छ। कति दिनुहुन्छ? उहाँको समयमा कति गुणा दिनुहुन्छ त्यो उहाँको हातमा है। फेरि उहाँको विश्वास, तान्ने विश्वास कति छ, उहाँले त बेस्टै कटनी दिनुहुन्छ नि त फेरि। है अस्ति मकैको एउटा दाना यसरी फालेको झन्डै 700वटा दाना आएछ। 30, 60, 100, 1000, 700, 1000, 10,000 कति गुणा आउने प्रभुको हातमा हुन्छ। अस्ति कटर खाएको एउटा कटर एउटा बियाले चाहिँ एउटा रुख मार्छ, एउटा रुखमा चाहिँ हरेक वर्ष 100-200वटा चाहिँ कटर फल्छ। त्यहाँभित्र हजारौँ बिउ हुन्छ, फेरि एउटा बिउले हजारौँ उत्पादन गर्छ। परमेश्वरले बिउ बिना केही राख्नु भएन, बिउ छर्नुपर्छ। हालेलुया। जे पनि हेर्नुहोस्, बिउ नभएको त त्यो रहँदै रहँदैन। अस्ति एउटा चर्चमा गएको, फुल कति राम्रो है भनेको त पास्टरले लानुहुन्छ र भने, अनि यता टुसा टुसा भएर यता यही उम्रिन्छ, बिउ चाहिँदैन भनेको यही उम्रिन्छ। कोही कोही त्यसको डाँट काटेर दिए, कोही पात काटेर दिए, कोही के दिए, यही उम्रिन्छ, यही उम्रिन्छ, यही बिउ हो, यही बिउ हो। हरेक कुरामा बिउ हुन्छ। बिउै छैन भने त्यसको डाँट काटे नि हुने खाले रहेछ नि त, झन् सजिलो रहेछ त्यो, जहाँ काट्यो पनि बिउ।
त्यस्तो हो भने बिउ हुँदैन, नत्र हरेकमा केही न केही बिउ हुन्छ। खरबुजा खानुहोस् यति बिउ हुन्छ, मेवा खानुहोस् यति बिउ, कटर खाएको यति बिउ। हालेलुया। हरेक कुरा मान्छेभित्र पनि बिउ। परमेश्वरले बिउ बिना केही राख्नु भएन। यो छर्ने र कटनी गर्ने सिद्धान्त जान्यो भने उँभो लाग्यो। तर आर्थिकमा उँभो लाग्न चाहनुहुन्छ भने दशमसम्म कहिले नछुट्नु। प्रभु दरो खानु, अन्य भाषा दरो बोल्नु। प्रभुलाई दिएको व्यर्थ चाहिँ हुँदैन। प्रभुलाई दिँदा जोगी हुने भए अहिलेसम्म महाको जोगीमा हुन्थ्यो, जोगीको पनि महाजोगी हुन्थ्यो होला। तर म कहिले जोगी हुनु परे होइन, कहिले सर्वमा पर्नु परे होइन। बेस्ट खाएको छु, हरेक खाँचो पुरा भएको छ। बेस्ट खाएको छु, बेस्ट लाएको छु, बेस्ट चढ्याएको छु, स्वर्ग मेरो लागि खुल्लै छ। अनि बेस्ट दिएको छु, अझ बेस्ट दिने योजनै छ फेरि, बेस्ट बेस्ट दिने। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले परमेश्वर हाम्रो पुस्तौँ पुस्तासम्म हामी तपाईँ र म आशिष पाएको, भक्त भएको परमेश्वर चाहनुहुन्छ। त्यो भएर तपाईँ र म चाहिँ नराम्रा श्रापलाई रद्द गरौँ। आउनु सबैले मेरो पछि भन्नुहोस्, म नराम्रा श्रापहरूलाई येशूको नाममा रद्द गर्छु। गरिबीको श्रापलाई रद्द गर्छु। हार र असफलतालाई रद्द गर्छु। चिन्ता बोझ बन्धनलाई रद्द गर्छु। वैवाहिक जीवनमा आउने श्रापलाई रद्द गर्छु येशूको नाममा। व्यवसायमा आउने श्रापलाई रद्द गर्छु येशूको नाममा। येशूको नाममा पुच्छर हुने श्रापलाई रद्द गर्छु। तर अब्राहमको आशिषलाई ग्रहण गर्छु। आर्थिक रूपमा सम्पन्न हुनेछु। परमेश्वरलाई प्रेम गर्नेछु। सारा आशिषहरू मेरै भाग हो। म सेवा गर्नेछु। म दानी हुनेछु। म प्रभुको लागि जिउनेछु। झुकेर कहीँ बाँकी छन् भने कुनै पनि श्राप येशूको नाममा रद्द गर्छु। स्वर्गीय आशिषहरूले, आत्मिक आशिषहरूले म भरिएको छु। पवित्र आत्माको शक्ति र आगोले म भरिएको छु। परमेश्वरका आशिषले म एकदम भरिभराउ भएको छु। म आशिषको मूल हुँ। मेरो घरानामा भएका श्राप रद्द गर्छु। परिवारका सदस्यमा भएको श्रापहरू रद्द गर्छु। मेरो विवाह सुन्दर, मिठो र आशिषित हुनेछ। मेरो घरमा धन रहनेछ, आशिष छ मेरो घरमा। मेरो आर्थिकमा आशिष, म बाहिर जाँदा भित्र आउँदा आशिष, म जे कुरामा पनि बढ्दै बढ्दै जानेछु। फलवन्त हुने मेरो भाग हो। म येशूको नाममा बलियो र आशिषित छु। म येशूको हुँ, म ज्योतिको हुँ, म परमेश्वरको हुँ। गरिबी, रोग बिमार, अकालमा मृत्यु, असफलता येशूको नाममा रद्द गर्छु। मेरो प्रभुले मैले मागेको र चिताएको भन्दा बढ्ता दिनुहुन्छ। मेरो भविष्य सुन्दर र आशिषित भइसक्यो। मलाई देख्ने सबैले आशिषित देख्नेछन्। येशू प्रभुको नाउँमा, येशू प्रभुको नाउँमा, येशूको वचन र रगत दाबी गर्दै परमेश्वरको उपस्थितिमा म श्राप मुक्त भएको घोषणा गर्छु। अब्राहमको आशिष मेरो हो, येशूको नाउँमा, येशूको नाउँमा, आमेन। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।